आजको भ्लग चाहिँ हाम्रो धरानबाट स्टार्ट हुँदैछ। तेल नपाएर नि यति बिजोग भएको थियो। बाटो चाहिँ यही जस्तो लाग्छ, तर भरे कता पुग्यो भने चाहिँ होइन, गाह्रो छ होइन, बिस्तारै बिस्तारै जानुपर्छ। ल भेट्नुपर्छ अब अर्कोचोटि। ल राम्ररी बस ल। Alright guys, hello नमस्ते। होप you सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। And once again welcome back to my another episode of RBM vlog. So guys, हाम्रो भ्लग नआएको नि टन्नै भइसक्यो। सो आजको भ्लग चाहिँ हाम्रो धरानबाट स्टार्ट हुँदैछ है। ठ्याक्कै अहिले म कहाँ छु, यहाँ घन्टाघर अगाडि छु होइन। अब यहाँबाट चाहिँ म मेरो साथी होइन, स्कुल पढ्दादेखिको साथीलाई भेट्नु जाँदैछु आज चाहिँ। सो यहाँ धरान आउने काम थियो अनि सो त्यसलाई पनि भेटौँ न त भनेर त्यसको घर जाँदैछु अहिले चाहिँ। सो मलाई चाहिँ उता माथिल्लो पानबारी जाने बाटो थाहा छैन तलबाट। सो यहाँबाट एकचोटि गएको थिएँ क्या पहिले नै यो बाटोबाट। सो यही बाटोबाट जाँदैछु। अनि आज के भयो भने गाइज होइन, टक तेल नपाएर नि यति बिजोग भएको थियो, बल्ल बल्ल होइन, ठ्याक्क अब होइन उहाँ बेलबारीदेखि नै हाम्रो तेल सकेको है, यहाँसम्म पेट्रोल छैन होइन। अनि पेट्रोल नभएपछि टक्क माथि यहाँ हाम्रो जिरो पोइन्टदेखि माथिको पेट्रोल पम्पमा चाहिँ छ भन्दा सुनेर माथि गएको, त्यो पेट्रोल पम्पसम्म नै बाइक नै पुग्दैन क्या। अनि त्यहाँ गएको छैन तेल त्यहाँ पनि। त्यसपछि अनि त्यहाँबाट एकजना दाइले है टक्क बाइकबाट झिकेर 2 लिटर चाहिँ दिनुभयो। अनि त्यसपछि त्यही ल्याएर कुदेको अहिले। नत्र त आज गए यतैको धरानकै बास हुन्थ्यो नि। अब बास त के अब रोडतिर होला आज त होइन, पैसा छैन बाटोमा बस्ने अरे क्या। सो म चाहिँ अब जाउँ केटालाई भेटौँ होइन, चट्ट पारामा केटोलाई नभेटेको धेरै भइसक्यो नि यार। बोर्डिङबाट छुटेपछि त्यस्तै दुई तिनचोटि भेट भएको थियो केटो र मेरो। त्यसपछि त केटो यता धरानतिर पढ्नु थाल्यो होइन, अब म उता मोरङतिरै। त्यसपछि हामी अब टाढा टाढा भइयो नि त। अब टाढा टाढा भन्दा नजिक हो। अब यस्तो अब यता आउँदाखेरि कहिले काममा आइने के आउने, अब भेट्ने टाइम नै नहुने क्या। सो चाहिँ अब आज अलिक यसो टाइम निकालेर केटोलाई नि यसो भेटघाट गरौँ, यसो मिटअप गरौँ होइन, अनि चियासिया खाउँ, अनि टक्क फेरि घर जानुपर्छ छिटै होइन। फेरि राति ढिलो गयो भने फेरि मामाहरूले बाटोमा ल्याङ गर्छन्। सो यता यो चाहिँ कहाँ जान्छ यो बाटो चाहिँ? टक्क यहाँबाट त ऊ पर के अरे ठ्याक्क बगरकोट छेउबाट उँधो उँधो लाग्नुपर्छ। अब त्यताबाट बाटो सोध्दै सोध्दै जानुपर्छ, के गर्नु होइन। सो अब केटालाई आइज न त भनेको बाउले हेर्नु हुँदैन अरे। सो आजको के अरे टाइटल चाहिँ के हो? After long time meetup with my best friend भनेर हाल्नुपर्छ गाइस टाइटल चाहिँ होइन, चट्ट पारामा। सो अब यहाँ टक्कै शिक्षा के अरे शिक्षा सदन माध्यमिक विद्यालयदेखि टक्कै यता आउँदा आउँदा लाग्नुपर्छ। बाटो एकचोटि गएको थिएँ क्या, पहिले नै एकचोटि गएको थिएँ, बिर्सिसकेँ होला यो बाटो पनि सायद। बाटो चाहिँ यही जस्तो लाग्छ, तर भरे कता पुग्यो भने चाहिँ होइन, गाह्रो छ होइन, बिस्तारै बिस्तारै जानुपर्छ। सो यता गयो बाटो चाहिँ एकदम पिसफुल, यता दुईतिर घर होइन, चट्ट पारामा दामी छ कि, सरर कुद्नु पनि सही हो। बाटो चिने चिने जस्तो लाग्यो होइन, यही बाटो जस्तो लाग्छ। एकचोटि गएको थिएँ होइन, होला होला यही हो यही हो। यस्तो ओह्रालो थियो होइन, अब त्यति बेला बाटो पिच भएको थिएन कि, पिच भएको थिएन भन्दा नि भत्किरहेको थियो अलिअलि। हुनु चाहिँ यही हो, हो यही होला। आयो अब चाहिँ अलिअलि चिने जस्तो लाग्यो है बाटो, यही हो क्या हो, यही हो यही हो। त माथिल्लो पानबारी देउराली यता पो रहेछ क्या, तल्लो पानबारी ल माथिल्लो हामी त यता पो जाने हो त भाइ। हो बल्ल ठाउँमा आइपुग्यो नि त ठ्याक्क यहाँदेखि चाहिँ उता। सो बाटो यता चाहिँ रहेछ नि त, हाम्रो बाटो यता चाहिँ रहेछ। हाम्रो केटो पनि खुसी भइरहेको होला, केटोले सम्झेर आएछ भन्दै होला आज त पक्कै पनि। आयो केटोसँग नभेटेको अनि आफ्टर धेरै भयो नि त, अस्ति नै कहिले एकचोटि दसैँमा भेट भएको थियो, त्यहाँदेखि त के अरे दसैँमा पनि फिलिक्क भेट भएको थियो केटोसँग त्यतिखेरै हो। अनि त्यसपछि भेट भएको छैन। ए दसैँमा घर गएकोलाई भेटेको, त्यसपछि त ल ल ल ल पुल आयो, सेउती खोला पुल। आमा, औ, यहाँ पुल बनेछ नि त, पहिले तलबाट गएको थिएँ एकचोटि। बाटो खल्ट्याङ र खुल्टुङ चाहिँ आयो हुन्थ्यो नि हौ। टुङ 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 ढुस होइन। यहाँ पनि पुल छ होइन, बन्दैछ यहाँ पनि। कता हो, यता कि उता हो? यता चाहिँ होला। कताबाट हो पारी जाने बाटो? यताबाट हो? ए हुन्छ। ए बाटो पनि बिर्सेर हो। आमामा, यत्रो घुम्नुपर्ने रहेछ यार। यस्तै छ होइन। सो बाइक चाहिँ एकदम बिस्तारै कुदाउनुपर्छ अब चाहिँ। ट्याक्कै आइपुगिसक्यो घर। के भन्दैछ पचेले बा लाउरे के छ बा, गीत पनि हेर न। कहाँ ट्रेनिङ जान आँटेको?
अनि कलेज पनि जान्छ।
अनि जानु पर्छ नि। सब अहिले चाहिँ हामी टक्क भात चोकाएर खाजा खानु छिर्दैछौँ होइन, पछाडि यहाँ एबिसी रेस्टुरेन्टमा। ओ यहाँ त अब धरान भ्लग पनि हान्यो है होइन? हालिदिनुपर्छ, अलिकति हालिदिउँ कि भनेको अझ अगाडिदेखि नि। अहिले चाहिँ हामी होइन टक्क केटासँग भेट भएर खाजासाजा खायौँ, अनि खाजासाजा खाएर अनि घन्टाघर पनि घुम्यौँ चट्टपारामा। अनि सो अब चाहिँ फेरि केटालाई घर छोडिदिनु जानु पऱ्यो होइन, अनि त्यसपछि म पनि घर जान्छु। के छ सोझो केटो? सोझो केटो के छ? सोझो केटो के छ भने हाम्रो बिस्ट। जाउँ। सो अब चाहिँ होइन म केटालाई धरानबाट बगरकोट हुँदै केटाको घर पानमारा छोडिदिएर आउँछु है त। यहाँ त पहिले सब खल्दाङ खुल्दुङ थियो है, पहिले सब खल्दाङ खुल्दुङ थियो नि यहाँ त, खल्दाङ र खुल्दुङ थियो पुरै।
हाम्रो केटोको घर जाने बाटो यहाँदेखि चाहिँ ओपी रहेछ है, सरर जानलाई बबाल मजा यहाँबाट। ओह्रालो ओह्रालो बाटो भर्खर बनेको रहेछ, एकदम चिल्याक्स। कुकुर त देख्नु बित्तिकै डर लाग्छ हौ म त, कुकुर त देख्नु बित्तिकै डर लाग्छ क्या बाटोमा।
अनि यताउता भड्क्यो भने त
अनि एकचोटि कुकुरले गर्दा सिधै राति होइन कहाँको घारीमा छिरेर हाइवे रोडमा 70-80 स्पिडमा तिनजना सन्नु न कुदिरहेको थियौँ, कुकुर एक्कासी क्या फुत्तै आइदियो उफ्रेर, आम्मा बाइक त सिधै कुकुरलाई जोगेर भुत्तै उता साइडमा हुल्ने भएको सिधै बारीमा उडिरहेको, कसको बारीमा।
यता हो कि उता हो जान बनाइदिन्छ नि।
झुक्काइदिन्छ क्या, कस्तो बसिरहेको फुत्तै कुदिन्छ गएर।
हामी हो अल्लारे ठिक्क।
कुकुर चाहिँ देख्ने बित्तिकै यसो स्लो गरिहाल्ने बाइक चाहिँ। फेरि अब फेरि छुट्टी हुन्छ नि चुनाव लागेपछि होइन, अब जहाँ पनि अब त अब भोट माग्नु पऱ्यो नि त, अनि भोट मागो मागो पछि चाहिँ केही गर्नु छैन होइन।
चुनाव लागेर यहाँ न कङ्ग्रेसको आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू,
यस्तो ओह्रालोमा चाहिँ सही मजा हुन्छ है बाइकको सरर झर्नु र।
मजाले ओह्रालो त
झन्डा लाएर हिँड्ने दिन आयो भने अब यसपालि चाहिँ हिँड्नु पर्ला जस्तो छ।
पाहाडमा भए पो होइन, फेरि यहाँ त बिजी पनि हुँदैन, यो रोड त भर्खरै बनाएको अनि त्यस्तो धेरै बिजी पनि हुँदैन। राति झन् मजा आउँछ क्या,
सर अहिले झन् गर्मी सिजनमा बेलुका एकदम ठिक हुन्छ नि पुरै। सबै बाटो चाहिँ टक्क दामी बनाएर चाहिँ बाटो चाहिँ जस ठुलो।
दामी भएको।
अब आयो फेरि खल्ल्याङ र खुल्लुङ चाहिँ यस्तो चाहिँ। ल ल भेट्नुपर्छ अब अर्कोचोटि। ल राम्ररी बस ल, ल बाई बाई केटो। अब चाहिँ होइन टक्क केटोसँग भेटघाट पनि भयो, छोटो मिठो गफ पनि गयो होइन, धेरै पछि भेट भएको थियो। सो खुसी लाग्यो केटोसँग भेट भएर होइन। केटो जस्ताको त्यस्तै छ होइन, केटो अब लाउरे गर्न पानालेर हिँडिरहेको छ केटो त होइन, टक्क अब ट्रेनिङ गर्दैछ केटो अझै पनि। सो केटो तँलाई होइन बेस्ट विसेस होइन, अब पछि लाउर लागेर मलाई आइफोन पठाइदिनु, के भन्नु अरू त त्यस्तै हो होइन, पहिला लाग्न अनि पठाइदिनु है। अब त्यही हो, केटोको घर पनि त्यही हो, एकदम पिसफुल बाटो रहेछ केटो घर आउने पनि। सो अब आजको भ्लग पनि अब एकदम इन्ट्रेस्टिङ मजा पनि भयो, केटोसँग गफ गाफ राम्रै गयो होइन। अब धेरै पछि भेट भएको खुसी लाग्यो धेरै। ल केटो होइन, अब फेरि अर्कोचोटि भेट्नुपर्छ, घुम्न जानुपर्छ। अब के भन्नु अरू, यस्तै हो। अनि गाइस अब यस्तै हो भ्लग, अब यस्तै कहिलेकाहीँ गरिँदैछ होइन। अब च्यानलमा अब लाइक भ्युज नआए पनि अब ठिकै छ, अब हाल्दै गर्नुपर्छ भिडियो, एक न एक दिन त आउला नि, कुनै दिन हामी पनि भाइरल भइएला। सो एमआरबी दाइ जस्तै भाइरल हुनुपर्छ होइन। सो अब यो छोडेर चाहिँ हिँड्ने चाहिँ होइन, अब जस्तो अब यो प्यासनमा लागेपछि अब कहाँ छोडेर हिँड्नु होइन। So biking field is my passion हो क्या। सो त्यही भएर गाइज होइन, अब यहाँ माथिदेखि चाहिँ टक्क बाटो पनि अति दामी छ। सो आजको भ्लग पनि एकदमै दामी भयो। अनि भ्लग कस्तो लाग्यो होइन भनिदिनु होला, अनि मन पऱ्यो भने लाइक कमेन्ट सेयर हानिदिनु होला होइन। आज भ्लग भन्दा पनि अब भ्लगमा टक्क धेरै टन्न गफ गाफ पनि गयो होइन। सो अघि बिचतिर चाहिँ गर्नु पाएन, अब गफले गर्दाखेरि अब त्यस्तै हो होइन, बिर्सेछु क्या भिडियो हान्नु नै, त्यही भएर अब छोटो छोटो भिडियो हानेको छु कतैको क्लिपहरू। सो अब त्यही हो, रात पनि परिसक्यो। अब धरान चोक पुगेर टक्क अब तेल कहाँ छ, आज पुरै तेल अब 2 लिटर मात्रै तेल छ। अघि बाइकमा धन्द यार धन्द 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 2 लिटर तेल पाइयो, नत्र त आज यतैको बास हुन्थ्यो। सो अब चाहिँ यो खल्ल्याङ खुल्ल्याङ आएपछि चाहिँ कटो चाहिँ अनि बोल्नुपर्छ। सो त्यही नै गाइज, अहिले अब सो कहिलेकाहीँ भ्लग गरिँदैछ होइन। अब त्यही हो, माया गर्दै गर्नु होला, सपोर्ट गर्दै गर्नु होला आरबिएम भ्लग्सलाई। अरू त के भन्नु र होइन, यस्तै हो। टक्क अब कहिलेकाहीँ भ्लग हानिँदैछ, पहिले जस्तो डेली भ्लग हान्ने त भ्याइँदैन। अब कलेज पनि जानु पऱ्यो, पढ्नु पनि पऱ्यो होइन। अब यता भ्लगलाई मात्र अब टाइम दिएर भएन, अब सबै कुरा गर्नु पऱ्यो नि त। सो यहाँको बाटो चाहिँ यति दामी पिसफुल छ नि, यस्तो नयाँ बाटो हिँड्नुको मजा बेग्लै छ क्या बाइकमा, सही मजा छ क्या यहाँको बाटो चाहिँ, अति दामी होइन।
ओपी क्या, अघि आउँदा त उहाँ खल्दाङ र खुल्दुङ बाटो गर, यहाँ यो हो नि त बाटो। बा यस्तो मजा आउँछ नि। टक्क अझ यो बिचमा नि उयो हुनुपर्थ्यो क्या, सेतो कलरले होइन, टक्क लेन छुट्याइदिनु पर्थ्यो। त्यसपछि चाहिँ दामी देखिन्थ्यो, यति पनि दामी देखिएको छ। सो अति दामी हो क्या अब यस्तो होइन। अब अलिक माथि माथि हल्का एक दुई ठाउँ कलरिङ हान्ने ठाउँ पनि छ, यहाँ पनि हानिदिन्छ, यस्तो दामी जान्छ। अब यो नि त शैली, आमामा यस्तो मजा, अर्कै मजा आउँछ त्यहाँ यो बाटोमा कुदाउनु त। यो नि त हो गाइज, अति दामी शैली। अर्कै छुट्टै आनन्द आउँछ क्या यस्तो बाटोमा कुदाउनु। वा कस्तो मजा आउँछ यार, बाटो पनि फेरि त्यस्तो दामी होइन। सो अघि अलिक दिउँसो टाइममा हुनुपर्थ्यो, बबाल मजा हुन्थ्यो नि त आमामा। सो यता माथिबाट यता आउँदा कलरिङ हान्नु भने चाहिँ अति दामी जान्छ यहाँ। सो टेम्पो जाओस् अनि हल्का बाइक सुताउनुपर्छ है। यस्तो दामी जान्छ यहाँ, हल्का चिप्लो त के भयो। फेरि वान सेकेन्ड ब्याक टु धरान भानुचोक होइन। आज कतिचोटि घुमिसकेको नि यहाँ, घुमेको घुमेको होइन अघिदेखि। सो अब चाहिँ बाइक अलिक ऊ माथि पार्किङ गरौँ, अनि त्यसपछि चिया खाएर घर टाप हान्नुपर्छ। सो हाम्रो सोल्टी पनि आएको छन् कि, मेरो दोस्त हाम्रो लेलिन जिग्री पनि आउनु भएको छ। आउनु चाहिँ आज सोल्टी अलिक बिजी हुनुहुन्छ आज, सोल्टीको मायालाई भेट्न जानुभएको छ, हराउनु भइरहेछ हौ आज। सोल्टी कता हराउनु हराउनु भएको छ। माया भेट्ने चक्करमा मान्छे गायब भइरहेछ। अघि कति बजे, 2 बजे ए 3 बजीदेखि गएको, सोल्टी अहिलेसम्म आएको छैन। अब पर्खिने हो, फोन गर्ने, अलिक छिटो बोलाउनु पर्छ फेरि। सोल्टी हराएको हराएको गर्छन् अहिले। आम्मामा अब यहाँ बाइक एकछिन पार्किङ गरौँ, म चियासा खाँदै गरेर केटोलाई चस्सा फोन हान्नु पऱ्यो। सो राइट, अब के गर्दै बस्नु यत्तिकै, अब यसो यहाँ रमित हेर्दै बस्नु त होला नि। यहाँ चिया अब कहाँ पाउँछ त, चिया चाहिँ खानुपर्छ यार। फेरि कस्तो चिया खान भने कस्तो के भएन के भएन जस्तो लाग्छ क्या। सो अब चिया खाएर बस्दै गरौँ, सोल्टी आइपुग्छ नि घर टिए पिटा हान्नुपर्छ। है त गाइज, अब के भन्नु, अब आजको भ्लगलाई यहीँ इन्ड गरौँ होइन। सो गाइज आजको भिडियोलाई यहीँ इन्ड, सो गाइज अब भिडियो आज यति नै हो, यति नै गरौँ आजको यो भ्लगमा। सो आजको भिडियोलाई यहीँ इन्ड गर्दै फेरि अर्को भिडियोमा भेट्नेछु है त guys. So everyone keep supporting, keep loving है त guys. So keep watching RBM vlogs. So thank you so much for supporting me होइन। यहाँसम्म आइपुगेको छु गाइज तपाईँहरूले गर्दाखेरि। यसरी नै सधैँ माया सपोर्ट गर्दै जानु होला है त। अब त्यही हो, आजलाई यति नै है त गाइज, बाई बाई। अब फेरि अर्को भ्लगमा भेट्नुपर्छ। आजको भ्लग चाहिँ अब यहीँ भानुचोकबाट स्टार्ट भएर फेरि ठ्याक्कै भानुचोकमा इन्ड भयो। ल गाइज बाई बाई है त, see you in next vlog. अब फेरि अर्को भ्लगमा भेट्नेछु है त गाइज चाँडै नै।